दरी ल छोडिदिनु छोडिदिनु सक्नुहुन्न। सिस्नुले बोल।
रमाइलो भइरहेछ नि।
ए यस्तो रमाइलो भइरहेछ कि
भनेको देखेर अफर आउला।
खाजा खाएको।
आमा कस्तो आँसु आइसक्यो बिचराको। Hello guys, welcome and welcome back to my YouTube channel. अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है। अहिले चाहिँ यहाँ बसिरहेको छौँ।
हजुर,
अनि तल अब के अरे आउनुभयो ए
बहिनी आउनुभयो। आज चाहिँ हामी तल साग रोप्नुको लागि खन्न जाँदैछौँ।
खन्न गएको, अनि कोदालो लिनु पठाएको एक घन्टा भइसक्यो, आउँदै आउनुहुन्न।
अब बल्ल आउनुहुँदैछ, कोदालो लिएर आउनुहुँदैछ।
उता आउँदो रहेछ, ओ आउँदो रहेछ कोदालो लिएर। यहाँ तल हिउँकोमा के अरे छोरीकोमा आएको थियौँ कोदालो लिनु। अब चाहिँ हामी कोदालो बोकेर जान्छौँ तल खन्नु। बल्ल बल्ल एक घन्टा लाएर आउनुभयो।
म क्यामेरा समातेर भिडियो बनाउँछु हल्का। सो गाइस, हामी चाहिँ अब हिँडिसकेको छौँ एउटै बाइकमा तिनजना बसेर।
तिन तिनजना मार्छ होला थाहा भयो भने चाहिँ।
अब हामी चाहिँ कोदालो अलिक मजाले देखाउनु
यस कोदालो जय हनुमान की जय। काठमाडौँमा
ताजा ताजा घरमै रोपेको अर्ग्यानिक बनाएर खानुहुने अरे।
राम्रो पनि हुन्छ यस्तो मौसममा, काम नभएको बेला पनि यसो काम गरे सागहरू रोप्नु न त भनेर।
यता कस्तो राम्रो फुल रहेछ है।
अब चाहिँ हामी तल पुगेर भेट्छौँ ल। अहिले
हामी
ल हामी चाहिँ फाइनली यहाँ आइपुगिसकिरहेको छौँ। अब बारीमा पस्न आँटेको, एकछिनमा यहाँ कुसु नाना हुनुहुन्छ हुनुहुन्न।
हजुर, अब हामी तपाईँहरूलाई बारीहरू देखाउँछौँ हामी कहाँ खन्न आएको भनेर।
ल अब चाहिँ हामी यहाँ जाँदैछौँ खन्नुको लागि। हाम्रो खन्ने ठाउँ चाहिँ यो के हो, मल हो? मल लगेर जानु? ए
होइन, घाम पनि आउँदो रहेछ।
ल हामी चाहिँ हजुर स्नेक प्लान्ट पो कसले फालेछ यहाँ? यहाँ लाउँदै हुनुहुन्छ हाम्रो कुसु नाना। यो कसले फालेको? तपाईँले फालिदिनु भएको स्नेक प्लान्ट? हेर
होइन,
के हो त सिस्नु? ए यस्तो यस्तो छ बारी, आमामा झ्यारै झ्यार हेर कसरी कसरी खनिसक्नु होला यत्रो।
उयो यस्तो मेरो एउटा चिम्टा छ, त्यही लिएर
यहाँ चाहिँ सिस्नु रहेछ, सिस्नु खानुहुने नानाहरू टिप्नु हुँदैछ।
चिम्टा र ऊ प्लास्टिक दिनु त। यसलाई फाडेर बनाएर कस्तो मजाको आउँथ्यो नि हावा।
ऊ त्यहाँ पनि सिस्नु रहेछ। यहाँ चाहिँ हाम्रो भोगटे छ। हेर्नु त भोगटे, भोगटे पनि पाकेर नि अब त ऊ हुन आँटिसकेछ।
आमामा कति साह्रो,
यहाँ भान्जी चाहिँ आउने बित्तिकै
साह्रो न साह्रो रहेछ।
खन्नु
ए होइन, खानु मिल्दैन यो बहिनीको, होस् छिप्पिएको रहेछ।
काटेर फालिदिने होला यो त, के राख्ने? एकछाक पनि हुँदैन होला।
हुन्छ होला।
हजुर
साग त दालसँग मिक्स गर्दाखेरि
सिस्नु खानुहुने दालसँग अलिअलि मिक्स गरेर खानुपर्छ।
अस्ति यसलाई बारीमा गर्नुपर्ने थियो।
सिस्नु र के अरे उयो खाएको पनि भ्लग बनाउनुपर्छ क्यार, मुकबाङ। हो एउटा चाहिँ हेर न,
नाना, यो सुन्तला तपाईँको होइन त?
त्यो सुन्तला होइन हौ, ए ऊ हो कागती।
सुन्तला हो।
अँ हुन्छ सुन्तला खानु त ल, हो कि होइन रहेछ।
खानु टिपेर।
कति साह्रो रहेछ यो, के गरी खन्नु होला नि? गाउनु न गाउनु। हाम्रो नाना चाहिँ गीत गाउँदै गीत गाउँदै बिचरा काट्दै हुनुहुँदो रहेछ। लजाल्नु नाना, के साह्रो लजाउनु भएको, नलजाउनु न। एउटा चाहिँ हेर न टिपेको।
माथि चाहिँ ठुलो ठुलो रहेछ, माथि चाहिँ ठुलो ठुलो रहेछ।
हँ चढेर टिप्नु न, चढेर। ल खाइदिनु, खानुभयो भने 100 रुपियाँ दिन्छु।
कसम ल मलाई खान्छु नि फेरि।
अँ निकालेर।
100 रुपियाँ ल
नो रियाक्सन, तर नो रियाक्सन, फेरि
दिनु भएन भने अनि
नो रियाक्सन हुनु पऱ्यो फेरि। ल
ल
सुन्तला 100 रुपियाँ, नो रियाक्सन।
अब सुन्तला खानु च्यालेन्ज हुँदैछ है। अँ
ला पाएको रहेछ अनि पहिला भइहाल्छ नि,
ऊ त माथि टिपेको हुन्छ त, अलिक राख्छ।
यो सुन्तला अरे,
टिप्नै सकिनँ।
सुन्तला हौ,
सुन्तला जस्तो नि छैन त।
देशी सुन्तला।
जस्तै देख्छु त नि।
कागती यत्रो ठुलो कहाँ देख्नु होला?
ल हुन्छ नि। ल है, च्यालेन्ज भयो गाइजहरू। ल है, 100 पाइहाल्छ। ससेस खाने भन्दै थियो न, म 100को ससेस किनिदिइहाल्छु।
तर ससेस खान्छौ काम नगर।
वान ए एकैचोटि होइन त
अघि खाजा, आज खाजा आया।
एकैचोटि त होइन नि, एकैचोटि त होइन, होइन
एकैचोटि।
नो रियाक्सन
अँ
चाख्नुको लागि राखिदिन्छु।
ल। ओ सिस्नुले बोलो, कस्तो त अट्याउने हो त नि।
अरे ग्लोभ्स आउनु न।
ग्लोभ्स होइन क्या, हात त
होइन, यता यता भाँचेको क्या त, अर्को हाँगाले भाँचेको क्या।
ए
आम्मा, यो सिस्नुको पोलो भन्दा सिकान त पर्दैन, सिकानै आउँदैन मेरो। ल
उसो नानाको
सी गरिदिउँ न।
सिगान खोज्न
मेरो हात सुरुक्क झमझमी भयो।
नानालाई चाहिँ यहाँ ओ अर्को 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 पनि
छुच्चो रहेछ त।
झ्यामै भेटा हेर्नु त।
खोइ साह्रो पोलो। ल यसरी मार्नु न, मार्नु मार्नु।
रातो रातै भएछ, रातै भयो त। आमा आमा आमा, झ्याम्मै भेटा क्या हाँगाले चाहिँ।
ओ यसले भेटाएछ, काँडै काँडा छ अनि भेटाइहाल्छ नि।
चिन्नु अरे
कस्तो त नि, किन सुर्केको त त्यो ऊ चाहिँ बाउला चाहिँ?
आइस लाउँदा हुन्छ।
यहाँ च्यालेन्जको मजा खराब भइगयो नि।
होइन, झन् दुख्छ।
आया
कस्तो झ्याम्मै भेटायो क्या, यसो गर्नु चाहिँ यस्तो गरेर यस्तो गरेर भाँच्नु खोजेकोलाई
ए खै ल्याउनु त यसो म काट्दिन्छु पक्रिनु त
काटिदिनु न बरु, काट्नु कचियाले।
होइन, छोडिदिनु, यस्तो ढल्काएको मात्रै छोड्नु छोड्नु। होइन, अहिले अहिले एकछिनमा गर्नुपर्छ, छोड्नु।
एकछिन हो त्यहाँ गर्नु त।
यहाँ चाहिँ टिप्नुलाई मैले यस्तो गरेको थिएँ।
सिस्नुले पोलेर हैरान।
करायो कसको हो?
नाना हँ ल ल है ल है ल, रेडी रेडी हो।
तपाईँलाई राखिदिएको नि त चाख्नु हो।
ल एउटा मात्र।
नानालाई एउटा, दिदीलाई पनि एउटा।
ल ल ल, यो झ्याली झ्याली भइगयो भने त
अनि के
कसरी झ्याली?
च्यालेन्ज नै भएन नि।
अनि तपाईँहरू नचाख्ने
लु त
अह ल ल ल,
तिनजना।
नचाख्ने
लु
तपाईँलाई एक्सक्युज दिएँ मैले।
लु
ल फेरि
ल
ल झ्याम
दिनुपर्छ नि साथीले।
झ्याम। अँ रियाक्सन दिनु भएन फेरि।
ल
अँ हेर्नु है,
म त नचाख्ने
खानु खानु, निचल्नु निचल्नु।
बिचरी हौ।
जितिसक्यो।
कडा कडा रहेछ कि क्या हो, कडा आँसु आइसक्यो बिचराको। रियाक्सन चाहिँ छैन फेरि।
100 रुपियाँ ल
ल
100 रुपियाँ गयो।
नचबाई निल्नु भयो कि क्या हो?
सुन्तला यति अमिलो पहिलोचोटि खाएको होला नानी होइन?
तितो तितो अमिलो अमिलो रे। चाख्न अब तपाईँ घर जाँदा दिनु भएन भने फेरि अनि
अब म चाहिँ खानुबाट कति कमले छ।
कागती अमिलो नभए के अमिलो?
यति खाँदा यति रियाक्सन
कागती हो यो।
अमिलो न अमिलो, मैले यस्तो यस्तो अमिलो नो रियाक्सन माने मैले भनिदिएँ। ल तपाईँले पाउनुभयो 100 रुपियाँ।
फेरि घर जाने बेलामा हुन्न भन्नु भएन।
ल ल दिन्छु,
ए नाना खानु एउटा
भएन।
खानु त कतिको पिरो छ।
दिने लिनु
बाबा नै तपाईँ
नानाले चाहिँ
खानु न।
नै
आमामा मेरो घाँटी
खान्न च्याम्मा चबाएर।
कसरी खाए कान्छोले?
अमिलो
कागती रहेछ अनि सुन्तला होला भनेको यत्रो
100 रुपियाँ।
कडै रहेछ मान्छे पैसा हानेपछि त है।
मैले कति रुपियाँ पाएँ?
अर्को पल्ट।
अब तपाईँलाई नो रियाक्सन च्यालेन्जमा चाहिँ आउट तपाईँ।
किन झन् म आउँछु।
जितिहाल्नु हुँदो रहेछ नि। ल काट्नु थालौँ। अर्को कचिया कतिवटा छ कचिया?
नो कच्चा।
एकजनाले काट्ने अनि एकजना अरूहरूले चाहिँ पालै पिलो खुवाउनु। ल
आमामा घाँटीमै कस्तो अड्किरहेछ।
भिटामिन सी हो, केही हुँदैन।
खाँदा चाहिँ साग देखाउनु ल।
खोइ यो साग हो।
ए साग होइन, मुला हो कि के हो यो?
अस्ति नाना तपाईँले यहाँ नि साग रोपेको अरे?
हजुर होइन, पल्लोपट्टि साग छरेको होइन, बारी
साग रोप्नु भएको अरे? ए म त कि यहाँ भनेर, म त साग रोपेको कि घाँस रोपेको भन्न आँटिरहेको थिएँ नि।
एउटा उम्रेन।
एउटा नि उम्रेन पानीले।
अँ एउटै उम्रेन।
यो त हन यो करेला नि फल्दै फल्दैन त, भर्खर चिचिला लाग्दो रहेछ। अब चाहिँ चिचिला लाग्दो रहेछ
यहाँ छ फलेको। वाउ, यसको गुदी कति मिठो हुन्छ भित्रकोलाई।
हो र। उसिनेर खानुपर्छ पर्सि।
यहाँ छ नि उँधो।
आउनु खन्नु लु, घाँस काटेको ठाउँ।
ल तपाईँ खन्नु। अर्को कोदालो खोइ, कोदालो नलिएको?
कोदालो झुमरहरू त्यहाँ पर छ, नलिकन आयो भने तिमीहरूलाई अहिले यो चाहिँ के सोच्नु भएको छ यहाँ?
ए यहाँ रहेछ कोदालो। यो कोदालो, यो अब कोदालोले खन्ने हो हामी। हामी यस्तो काम गर्छौँ नि गाइजहरू, भन्नु नि के भन्नु के खोइ
कुकुर पनि आउँछ है।
कति धेरै आमा
के खन्नु थालेछ यो? ए सङ्गे किरा
घुङ्गी होइन यो,
होइन, जिउँदो हो कि मरेको?
सबै मरेको खोस्ला खोस्ला मात्रै खन्नु।
ए होस्, यसले खन्नु न
तपाईँ खन्नु त्यसले।
नाना, यसले खोइ।
हाम्रो हेर्नुहोस् त कति भएको छ, यति छ।
ए आमामा धेरै भएछ नि आमा, खाइ नसकिने भयो नाना, अब के गर्नु?
यति सिस्नो अनि हातमा झ्याम्की झ्याम।
बाँड्नुपर्छ सबैलाई।
यहाँ पनि सिस्नो छ कि क्या हो
त्यो सिस्नो हो र त्यो।
यो? के हो?
अब हाम्रो दह्रो मान्छेले चाहिँ खन्नु लाग्नु भएको छ।
म त फेरि खतरा हो नि।
छ्यामाले त एकैचोटिमा सकिदिनुहुन्छ।
ए नाना
कोदालो कचिया पुगिन्छ कचिया।
आमामामा
म घाँस काटिदिउँ, तपाईँ खन्नु।
हजुर लु घाँस काट्नु, म खन्छु।
खन्नु चाहिँ कम्ता साह्रो छैन।
घाँस काट्नै पर्दैन, काम नगरिकन खुट्टा नगरेको।
होइन उयो हुन्छ नानी, काट्नुपर्छ।
ऊ अहिले आउँछ होला।
अब हेर्नु खतरा हान्नुपर्छ। मरो होइन यो।
ल हामी काम गर्नु थाल्यौँ है गाइजहरू।
ड्याङ ड्याङ रमाइलो भइरहेछ नि।
ए यस्तो रमाइलो भइरहेछ कि यहाँभन्दा रमाइलो त जिन्दगीमा।
मैले 100 रुपियाँ पैसा कमाइहालेँ आज।
त्यस्तो सबै खानुपर्छ है भरे।
अह त्यो त मैले मात्र खाएको छु अनि एक्लै।
अघि अनि मैले पनि खाइरहेको छु।
त्यो त चाख्नु राखिदिएको तपाईँलाई।
नानी अस्ति कति हार्नु भएको थियो?
अस्ति 50 रुपियाँ, 50-60 कति रुपियाँ हारे,
50-60 त हार्नु भएन होला।
50 रुपियाँ हारेको।
हो र? ए
कहाँ पलासी भएको भयो? के कचिया नि?
हजुर।
अम्बा पनि त्यो अम्बाको
खोइ अम्बाको बोट त छोडिदिनु न पछि।
क्यामेरा चाहिँ यहाँ राखेर अब काम गर्नु जानुपर्छ।
यहाँ त यत्रो खोपडी लाग्छ त के भयो? के को खोपडी?
कुकुरले खनेको, कुकुरले खनेको।
हँ ए हो र, यत्रो यस्तो ढङ्ग छ त फेरि।
यस्तो कोदालो चाहिँ पहिलोचोटि देखेको मैले यहीँ आएर।
कस्तो? ए गाउँतिर त यस्तो हुँदैन, ठुल्ठुलो हुन्छ।
खै यो त ग्यास पनि ढोकै रहेछ नि। ग्यास पनि ढोकै रहेछ नि। दाउरा कम नै रहेछ।
यस्तो साह्रो मान्छे खनिसक्नु होला यार।
यत्रो जग्गामा खनि नसक्ने अरे। उहाँले हेमु नानाले यत्रो एक्लै खन्न सक्छ।
यहाँ त कति साह्रो छ,
अनि उहाँ दरी हुनुहुन्छ, हामी काम नगरेको भन्दा नि के भन्नु, बसेर खाने बानी भएको।
यहाँनिर साह्रो छ।
के कहाँ आएको त्यो? कहाँ आएको छ? तिमीहरू चाहिँ कहाँ आएको? ऊ चाहिँ कहाँ आएको?
यहाँ त दरी मान्छेहरू, याङसोलाको मान्छेहरू डरो।
नानी चाहिँ के
हाम्रो दरी नानाले चाहिँ यस्तो खन्नुहुन्छ कि यस्तो बुहारी, ए हाम्रो नानालाई पाउने बुहारी चाहिँ भाग्यमानी नै हुन्छ होला।
पाउने बुहारी होइन सासू ससुरा।
सासु ससुरा र त हाम्रो
भनेको देखेर अफर आउला।
खै त्यहाँ कचियाले त्यसरी काट्ने कहिले हुन्छ यहाँ नि?
यस्तो दर्रो आमामामा।
छोटा छोटा पटाका बडा धमाका। जिरे खोर्सानी
त्यो गफ मात्रै गर्ने होइन, त्यहाँ खन न खन। ऊ त बेल्चाले खोइ अर्को कोदालो।
खोइ कहाँ छ?
ऊ त ऊ त्यहाँ छ, ऊ ठुलो।
हो खन्नु सकेको मैले हो।
उयोले बेल्चाले यसरी गर्नु, बेल्चाले झन् सजिलो हुन्छ, यहाँ माथि गइन्छ। ऊ त बेल्चा यता ल्याउनु।
बेलचाले चाहिँ बारी कसरी खन्नु?
बेल्चा पनि खन्नु यसरी गर्नु, यहाँ यहाँ यसो गरे बेल्चाले।
यसलाई यहीँ फाल्दैन हाल्नु है।
हो त्यसरी।
औ त्यसमा पुगिदिउँ।
खै त्यो खै त्यो यहाँ यो यसले जति सहिलो केही पनि हुन्न यो। यी यसो गर्ने।
त्यहाँ त
यसरी यो ढुङ्गा परेको छ, यस्तो के परेको यस्तो यसरी खन्ने हो यो।
साह्रो छ हौ, के परेको
साह्रो त्यही भएर
त्यो होइन त, ऊ त परेको यसरी
यसरी त हातमा ठेउला उठेर
उठ्छ ठेउला खुट्टाले हो।
आफू लड्नु लड्नु खोजी खोजी गर्दैछ।
यसरी यसले बेल्चाले सजिलो हुन्छ।
म चाहिँ यो के हो, यसलाई हमर भन्छ।
गैँती भन्छ, गैँती।
आया उचाल्नै सक्दैन।
त्यसलाई उ त्योबाट राख्नु हानिदिन्छ।
कस्तो हाँसु त मलाई त।
सिस्नु चाहिँ यति भएछ।
यसलाई यहाँ राखिदिउँ।
भान्जी आउँदै यो यसलाई पल्टाइदिउँ।
अरिँदैन त हौ, के भएको?
आमामा ढुङ्गा जस्तो छ त हौ, ढुङ्गा जस्तै छ त। के गरी खन्नु भयो नाना? अरे आमामामा
बिस्तारै खन्नु है, बिस्तारै।
जिन्दगीमा पहिलोचोटि यस्तो साह्रो खन्दैछु।
उता त्यो ढुङ्गा भेटायो भने चाहिँ त्यसले खन्दैन, ढुङ्गा भेटाएन भने त खन्दैन।
गाडिँदैन, गाडिँदैन त।
ए मैले साँच्चै मोबाइल त उहीँ पो छोडेँ।
यो गराहरू चाहिँ निकालेको छ मोटोलाई।
दामी आउँदो रहेछ।
ल के भएको मेरो त बेल्दा त फटाइ
दुईवटा कोदालो हाल्नु भने के हुन्थ्यो कि?
चप्पलै फटाउने रहेछ यसले त।
आमामा ढुङ्गै ढुङ्गा
पानी लाएर भिजाएको भए बरु।
सानो भिरा अरे कत्रो गर्नु।
ओ
यहाँ त आलु खासै हुँदैन होला यस्तो बाटोमा।
झन्डै अनुहारमा हान्नु मेरो।
मेरो क्यामेरा हेर्नु त।
त्यो गैँतीले गर्नु, उयोले गर्नु, यसले सजिलो हुन्छ। यसलाई उचालेपछि झ्याम झ्याम आयो हो र हान्नै पर्दैन, तर हान्नै पर्दैन यसो एकजनाले। त्यो टाउकोमा चाहिँ हान्नु ल फेरि।
सिकाउने बाटो सिकाउनु खोज्छ कि ऊ चाहिँ उयो हेर्नु न खनेको, जो चाहिँ उचाल्नु सक्दैन उयो सिकाउने भएको।
टाउकोमा चाहिँ उसको टाउको हान्नु ल फेरि। टाउकोमा हान्नु ल भने मैले सिकाएको त।
नगएपछि त्यही त हो नि अब। भित्र पनि छिराउनु सकेन कि अनि
ल
मैले यतापट्टि पल्लो मजा छ कि क्या
जाँदैन त।
ढुङ्गा रहेछ क्या नभए यताबाट हिउँहरूको त सब जान्छ त्यो ढुङ्गा प्लास्टिकहरू छैन भने जान्छ, ढुङ्गा प्लास्टिकहरू छ भने
यो त तारे भीम फोडे जस्तै भयो।
गर्ने म त मरेँ। यस्तो गरेर दुःख गरेर खनेको भरे भन्नुको कति फरक।
हेमु नानाहरूको त बलौटे होला।
अँ हुन्छ बालुटा योभन्दा चर्को थियो।
आमा यो त नि
बिचराले खनेको।
यो कतिको साह्रो हुन्छ नानी?
आमामा ठ्याङ ठ्याङ हातै थकिन्छ।
हामी त त्यस्तै यसरी खान्थ्यौँ, यो त ढुङ्गा भएर गएन क्या,
यसले त जाँदैन।
जाँदै जाँदैन।
ढुङ्गा भएर गएन क्या त्यो।
वाह यहाँ चाहिँ
ढुङ्गा ऊ इँटा रहेछ क्या, यत्रो इँटा छ यो। यो बैती चाहिँ यहाँनिर खन्दैछ, यहाँनिर
लडाउला है नाना बहिनीले।
यत्रो ढुङ्गा छ त्यहाँ।
अस्ति नै हेमूले कस्तो मजाले भनेको थियो यति सुन्नु होइन, हेमूले तर भएको
कति चाहिँ गर्नुभयो खै?
ऊ यहाँदेखि गरेको मैले,
कतिदेखि अरे
यहाँदेखि।
गर्नुभयो त्यहाँदेखि खुसी नानाले नि?
पछि डढाइन्छ हुन्छ।
अँ
यस्तो छ क्या ढुङ्गै ढुङ्गा।
छ्यामा धेरै बलियो, भुइँ फुटाउनुको साटो बेल्चा फुटाउन आँट्नु भयो।
अनि यस्तै छ त। मम्मी की कसम मजा आयो।
एकदम
आज चाहिँ दामी एक्सर्साइज भयो होइन।
ओभर एक्सर्साइज भयो। यत्रो
मैले गर्ने हो र यस्तो साह्रो रहेनछ हौ, भन्न ढुङ्गा फुटाए जस्तै भइरहेछ।
आइयो आयो सक्यो मेरो भाग चाहिँ अब
सकिएकै हो त।
सक्यो लु। बाँकी तपाईँहरू
बल्ल बल्ल एक घन्टामा यति खनिसक्यो। छ्या
एक घन्टा भइसकेको,
भइसक्यो नि, एक घन्टामा खनेको यति हामीले।
धेरै भयो पनि।
यता चाहिँ फाटफुट गर्दै हुनुहुन्छ नाना र दुईटा नानाहरू। यस्तो छ अनि झारी छ यस्तो अनि हट्टरे
मैले बिचमा पार
फेरि उस्तै त्यो चिम्ट्या माटो रहेछ, साह्रो भयो कि। हामीहरू त हात थरर कामिरहेको छ, त्यही भएर यो मोबाइल पनि कामिराखेको होला।
मेरो यो चल्दैन।
पानी फोका निस्किन आँटिरहेछ यहाँ दुखेर यहाँ र यहाँ। हाम्रो नाना दरी
कुनाबाट खेल्नु, कुनाबाट।
ल छोडिदिनु छोडिदिनु सक्नुहुन्न।
आयो उतापट्टि कुनामा खेल्नु, कुनापट्टि।
उखालेर छोड्नु भयो अरे।
यता त हेरौँ, यहाँ चाहिन्छ मल, मल हुन्छ,
तिते पाती पो रहेछ त्यो त, किटाणुहरू मर्छ।
मल बनाउँछु त्यसले।
ओ यहाँ फाट्दै हुनुहुन्छ नानाले चाहिँ, हामीले चाहिँ खनेर बिसाएको। नाना त दरी हुनुहुँदो रहेछ, यत्रो खनेर फेरि फाटफुट गर्दै हुनुहुन्छ।
कोदालोले तान्नु न बहिनी, कोदालोले। हजुर, कोदालोले हात जान्छ है कि कचियाले तान्ने?
कतिले काट्दै काट्दै तानौँ न,
आज यत्रो सकिँदैन पनि। हजुर, आज सकिँदैन।
यो त खन्नु त के सकिन्थ्यो, खन्नु सकिन्छ।
आमामा कहिले सक्दैन, छर्नु पऱ्यो नि त,
यहाँ मेरो त हात थरर कामिराख,
छर्नु पऱ्यो होला नि त फेरि।
थोरै भए पो त नि सक्नु हौ। छ्या यत्रो
हात लाग्यो।
यत्रो यत्रो कहिले खनिसक्नु त नि फाटफुट गरेर। आधी पनि खनेको छैन, फाड्नु त्यत्रो बाँकी छ।
उता कुना कुना कुनापट्टि खेल्नु, त्यहाँ कुना, उता उता उता।
मुन्टा टिप्दै हुनुहुन्छ नानाले चाहिँ यहाँ।
तरकारी हेर्नुहोस् गाइसहरू
भरे मुन्टा भुटेर खानुपर्छ घिउमा परपरी।
छ।
ए हात कामेर मासतिर लगाइदिनु न, उयो मासतिर लगाइदिनु न त्यो बरु लहराहरू चाहिँ।
त्यो इसुसँग तानिदिनु बहिनी, फल्छ दाना फल्छ होला, फल्छ। यो
यसलाई थाक्रा पुगेको भए त मजाले फल्थ्यो। त्यो हाम्रो त्यो मासतिर त्यो उयोको छैन मासु पसलमा यस्तो माथिबाट यस्तो तार लगाइदिएको रहेछ कि तारै तार, थोरै फलेको छैन।
त्यहाँ
नाना चाहिँ गोडमेल गरे जस्तो गर्ने
तर गोल्डमेल जस्तो गर्ने भिडियो बनाएर
खन्नु चाहिँ सक्दैन, अराउने हो उहाँको। उहाँ चाहिँ हाम्रो कमान्डर हो, कमान्डर क्याप्टेन।
अनि डाइरेक्टरले कहाँ फिल्म खेल्छ त?
हजुर।
डाइरेक्टरले कहाँ फिल्म खेल्छ त? यो डेनिसाले ल्याएको है खाजा
खाजा खाएको। आमा कस्तो मिठो खाजा खाँदो रहेछ खनेर
अम्बक अर्ग्यानिक गाउँको।
गलेर।
ला धरो
ल धुनु।
तिनवटा ढुकुर भएर खाँदो रहेछ।
इम्युनिटी पावर हुन्छ, अलिअलि मैला पनि खानुपर्छ।
ए यति बारी खन्नुको लागि अनि यति
भोटे खाने हो।
खाजा खाने नै।
आज त भक्कतिकै भइजल गरेर खाइयो।
ए भोगटे सोगट्टे।
कति तिन चारवटा कुहेछ झरेर साथसाथै।
अनि
दाना चाहिँ पुग्यो अनि बोक्न चाहिँ।
सक्यो।
सो गाइज, हामीले चाहिँ यतातिर खनिसक्यौँ अनि झासजुसहरू डढाउनु हुँदैछ नाना र दिदीले।
खनिसक्नु।
यो त भोलि पर्सि खन्ना हो, यत्रो खनेको छ त नि, सक्यो र पो भन्नुहुन्छ।
बाँकी छ भने फेरि खन्नु, डबल डबल खन्नुपर्छ।
ओ धुवाँ कस्तो खतरा निस्क्यो। छ्यामा चाहिँ ठगेर ठगेर बसिरहन्छ गैँती।
सबैभन्दा धेरै काम गर्ने चाहिँ म है।
गैँती समातेर।
यो सबै मैले
वाउ, कस्तो राम्रो धुवाँ,
राम्रो हुन्छ धुवा चाहिँ।
कति मजाले उडिरहेको हेर्नु न, बादल जस्तै।
बादल बनेरै
बिचमा जानु त त्यहाँ एस्थेटिक आउँछ अलिक उता। वाह, आमामामा, अघि त सेतो आउँदै थियो, अब त कालो धुवा आउनु थाल्यो।
कालो कालो के छ तिम्रो।
मेरो फोटो खिचिदिनु। हेभन,
अरू चाहिँ धुवादेखि भएको छ, तपाईँ चाहिँ धुवामा रमाउनुहुन्छ।
एकचोटि मेरो साथीले होइन आगो बालेको पुरा अनि हाई जम्प हान्न
कति राम्रो आइरह।
ला हो मजा आयो।
नाकभित्र पसिगयो।
हाम्रो आजको कोदालो यो सबै मैले खनेको है गाइस। आधी पाटा चाहिँ दुईजना, अनि भान्जीले चाहिँ अलिकति मात्रै खन्नु भएको
अलिकति आमामा झुट बोले, मैले कति धेरै खनेको छु।
हो। तपाईँले यति यति खन्नुभयो उ त।
यो सबै ठुलो ठुलो डल्ला देख्नुहुँदैछ नि, यो ठुलो ठुलो मैले खनेर निकालेको।
हो, फुटाउनु पर्छ नि त। मैले त फुटाएको हो, त्यो निकाल्दा पनि फुटाएको
मैले खनेको भाग देखियोस् भनेर नफुटाइकन राखिदिएको।
हो।
आमामा
कहिले यो खने अब यो फेरि यहाँ पनि अँध्यारो भयो भनेर कम्प्लेन गरिराख्नु भएको छ।
है सबै भएभरको प्लास्टिक यहीँ फ्याल्दा रहेछन्।
प्लास्टिक सिसाहरू
झ्याल खोलो।
खोइ अनि र त
फोहोर आउँछ, किन यसो गरेका?
त्यो झारी देखेर होला नि। अनि
त्यसलाई मैले यहाँ फ्याँकिदिएको भए त्यसलाई पैसा तिराउँथेँ म। हो नि।
अब हाम्रो अघिको झारी घारी चाहिँ यस्तो भयो है, हामीले खनिसक्यौँ, अलिकति बाँकी छ अब।
ब्युटिफुल भयो।
सबै झारीहरू देखेपछि मान्छेहरूले बोरा सिसाहरू हेर्नु त, सिसाहरू फ्यालिदिएर, सिसाहरू बोतलहरू फ्यालिदिएर यस्तो गर्दो रहेछ यार। छ्या, खन्न सुरु भयो नाना र भान्जीको। अब म पनि खन्नु जान्छु। ल अब बाई बाई, अब एकछिनमा भेटौँला।
हेलो गाइज, हामीले चाहिँ यता सबै खनिसकेको छौँ अनि अब छर्नु मात्र बाँकी छ। अनि छ्यामा चाहिँ खाजा बनाउनुलाई घर जानुहुँदैछ अब।
अब म चाहिँ हिँडेँ यहाँ, अब तरकारी पनि पाएँ, अब यस्तो झोलामा हाल्छु अनि जान्छु।
ओ त्यो झ्यासै लाउनु भयो तपाईँले। सिस्नु चाहिँ यहाँ छ, यति भएछ जम्मा। अनि छ्यामा चाहिँ अब गएर
म चाहिँ अब गएर आलु उसिन्छु।
मिठो बनाउनु है आलु।
ल मिठो बनाएको छु।
ओ त्यो जग पनि लानु। बाई बाई छ्यामा, तपाईँलाई छुट्टी आज।
ल बाई बाई, मजाले छरेर आउनु।
हस्, मजाले कसरी छर्नु। यहाँ हाम्रो आगो चाहिँ निभिसकेको छ।
लड्ने हो कि क्या?
त्यति निस्किनु पनि सक्नु भएन।
अनि मेरो हात खाली छैन नि त।
जग घोप्टेला है, घोप्टेला जग।
Bye bye guys.
Bye bye. आगो पनि निभिसकेछ। दिनी र नाना चाहिँ धमाधम डल्ला फुटाउनु हुँदैछ।
आलु जस्तो
अघि कस्तो झोटघारे थियो, अहिले कस्तो राम्रो सफा भयो।
बाँझो राखेर एक वर्ष दुई वर्ष बाँझो राखेर
के हो यो?
के र हौ, बोडी, मकै, धनियाँ, मकै पनि रोप्यो नि, अब थाक्रा हुन्छ नि एउटा एउटा।
मकै पनि
खेल्नु त बोडी
घिउ बढी हो।
खोइ के के हो थाहा छैन, जे पायो त्यही हो, जे पायो त्यही हो।
चाहिँ बोडी हो यो चाहिँ।
खाए बल नखाए मल भने जस्तै अब फलो भनेदेखि खानुपर्छ, नखाएदेखि हाम्रो एक्सर्साइज भयो।
Over exercise.
झारै झार भएछ, ठिकै
आलु चाहिँ कता हो त्यता?
अर्को तोरी फल्यो भने फलेपछि जता पायो त्यतै अब कता
तोरी चाहिँ यहाँ रहेछ, यति पुग्छ यतिले।
आलु पुग्छ, त्यो छैन।
नाना चाहिँ अब तोरी छर्नु लाग्नु भएको छ।
तोरी हान्नु लागिरहेको
पातलो झर्नै बाक्लो भने ऊ हुने राम्रो हुन्छ नि।
पातलै छरेको छु।
बरु एउटा एउटा होस्,
तोरीको तरकारी खाने अनि कहिले 5 दिनभित्रमा फल्छ नाना
7 दिन पुगेपछि खान आउनु है।
तोरी? 7 दिन छिट्टो उम्रिनु पर्ने तोरी त।
कता कता हाल्ने, त्यता नि हाल्नु नि।
सबैतिर हाल्नु के हुन्छ हुँदैन, जे जे हुन्छ त्यही खाने।
मिक्स भेजिटेबल्स, मकै, बोडी, केराउ, तोरी।
अनि आगोमा चाहिँ आगो चाहिँ उता गर्नु हुन्छ, खोर्सानी लगिहाल्छ होला नि।
दिनले चाहिँ सक्नुभएछ मकैहरू रोपेर।
भयो होला है, भयो होला है बहिनी, धेरै बाक्लो हाल्नु भएन, धेरै बाक्लो नहाल्नु बाउला
मलाई फेरि कति थोरै दिनु यस्तो गरेर।
बाक्लो हाल्नु जस्तो लाग्यो मलाई।
देखिँदैन रहेछ त तोरी झरे। तोरी पनि छर्नुभयो, मकै, केराउ, बोडी, धनियाँ सबै रोप्नु भइसक्यो। 5 दिनभित्रमा फल्छ अरे, अनि 7 दिनभित्रमा टिपेर लगेर खाने। अब चाहिँ हामीले खनेर पनि सक्यो, तोरीहरू पनि छरिसक्यो सबै। अब चाहिँ बाई बाई।
बाई बाई, फेरि भेटौँला।
ए खै कोदालोहरू चाहिँ कहाँ छ त भाइ?
कोदालोहरू सबै यता राखेको छ, कोदालो, बेल्चा, गैँती।
लु अब खाजाहरू खाँदै जाने।
हजुर,
अब जाने।
यति खन्नुको लागि राम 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 राम, झन्डै पृथ्वी नै पल्ट्यो नि हौ।
यो उयो हाल्नु खन्को मुन्को गरेर
ल
बेल्चा ल्याउनु है एउटा। बाई बाई।
मेरो भाग पनि छोडिदिएर आएको। राम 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 राम।
के हो यो प्लास्टिक लानु हुने? बाई बाई गाइस, बिस्तारै लडेर काट्ला। तपाईँको पर्स पनि रहेछ यहाँ।
ल अब हाम्रो चाहिँ आलुको खाजा पनि भइसक्यो रेडी। अब हामी चाहिँ आलु खान्छौँ। यो चाहिँ कहाँको आलु अरे नाना?
बुङको
बुङको आलु अरे। एकदम मिठो छ, नानाले चाखिसक्नुभयो। यहाँ चाहिँ अचार बनाइरहेको छौँ। अब खाजा खान्छौँ अनि एकछिनमा फेरि चटपटे पनि खान्छौँ होला।
यो पार्सल आएको आलु,
एकदमै मिठो जस्तो छ आलु त। वाह,
खानु सुरु गरौँ है। कसैले चाहिँ आलु मन पर्दैन, हामीलाई चाहिँ फेरि गाउँले पर्यो कि आलु भनेपछि हुरुक्कै हुन्छौँ।
मेरो त आलु त मेरो एकदमै फेभरेट हो,
अर्ग्यानिक बुङको आलु खानु कति 500 रुपियाँ धान किनेको यो।
500 रुपियाँ? आमामा कहाँबाट?
कस्तो छ भन्नु त?
मिठो छ, फुको छ, हेर्दै यस्तो फुको छ नि।
चाहेकै थिएन।
हजुर।
के भन्नुभएको?
बुङको आलु यता
को आउनु आलु खानु?
मेरो मोबाइल कहाँ छ?
यता
ऊ त्यहाँ ए आउनु न खानु।
कति छिटो नुहाउनु भएको त नाना? गाइस, तातो तातो आलु
औ तातो भयो, काट्नु पर्यो।
क्यामेरामा नआउने।
नआउने अरे हाम्रो नानालाई, नआउने अरे, देखाइदिनु देखाइदिनु। तातो भयो,
महँगो फेरि
के साह्रो महँगो हौ, महँगो पनि।
एउटा स्टेजको कति
तिमी नखानु हुने?
त्यस गर्नै बिर्छ।
यस्तो दामी
पेटमा गएर फेरि
आलु, कस्तो दामी छ है
एकदम फुक्को रहेछ, एकदम मिठो।
बुङको आलु के यस्तो महँगो छ, 500 रुपियाँ केजी, 500 रुपियाँ केजी अरे। मगाएको यहाँनिर पार्सल मगाएको मैले।
कस्तो फुको, कति मिठो,
चेस गाइज,
कस्तो छ अरे बहिनी?
एकदम मिठो छ नाना।
फुको नफुको।
यस्तो छ फुक्को अनि
मलाई चाहिँ
जिन्दगीमा फर्स्ट टाइम।
रिभ्यू एकदम राम्रो।
फर्स्ट टाइम खाएको।
तपाईँहरू पनि खानु होला, चाख्नु होला। ल अब चाहिँ हाम्रो आलु पनि खाइसक्यौँ कि, आलु एकदमै मिठो रहेछ, मुस्ताङको आलु अरे। अनि यहाँ चाहिँ अब हामी फेरि चटपटे बनाएर खानु आँटेको। भान्जी चाहिँ चटपटेको प्रो हो के हाम्रो घरको।
सेफ हो, सेफ।
चटपटे मात्र नि, फेरि खानाहरू चाहिँ खानै नहुने बनाउँछ, चटपटेको मात्र। अनि चटपटे बनाउँदैछु, चटपटे मसला।
चटपटे भए पनि बनाउँछु, तर पनि बनाउनुहुन्न,
बनाउँदैन म, खाना कति मिठो बनाउँछु।
मिठो छ।
ल आजलाई चाहिँ यति नै, अर्को ब्लगमा भेटौँला होइन। आउनु यता।
अर्कोचोटि आलु रोप्न आउँदाखेरि
आलु रोप्न आउँदाखेरि पनि देखाउँछौँ हामीले। आज चाहिँ सबै गऱ्यो। यहाँ हेर्नु न, यस्तो यहाँ पानी फुका पनि रहेछ। हाम्रो मेहनतलाई
लाइक र सब्सक्राइब गरिदिनु।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
हेर्नु भयो।
ल अब बाई बाई।